हेलो, नमस्ते अनि गुड आफ्टरनुन, साथै आन्तरिक हृदयबाट गोर्खे सलाम है। र आज दसैँको दोस्रो दिन र आज पनि सम्पूर्ण मेरो भ्युवर्सहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र मैले आज ब्लग चाहिँ है कति 12:30देखि सुरु गर्दैछु, किनभने आज चाहिँ हाम्रो माइला बडाको घरमा दसैँको टिका हो है। हिजो चाहिँ जेठा बडाकोमा थियो र आज चाहिँ माइला बडाको घरमा हुनाले गर्दाखेरि अब बिहान धेरै कामहरू थियो होइन, र त्यसै कारणले गर्दाखेरि बजार गएर सौदाहरू ल्याउनुले गर्दाखेरि मैले बिहानदेखि ब्लग बनाउनु पाइनँ। सो आजको ब्लगलाई पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस् र मेरो यो ब्लग च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र आज दिनभरिमा है म दसैँमा के गर्छु आज तपाईँलाई म सम्पूर्ण देखाउने छु। कतिवटा कुरा चाहिँ म देखाउन सक्दिनँ, किनभने अब डान्सहरूको प्रायः म देखाउँदिनँ, किनभने गीत लागेको हुन्छ है, गीतले गर्दा कपिराइट लाग्छ र यत्रो दुःख गरेर बनाएको ब्लग फेरि बेकार हुन्छ। तर पनि आज म कोसिस गर्छु है, भोल्युमलाई सानै गरेर भए पनि तपाईँलाई आज मेरो फ्यामिलीको गेट टुगेदर, डान्सहरू है, दसैँको टिका लगाएको सबै देखाउने छु। सो मेरो ब्लगमा बसेर मेरो ब्लगलाई इन्जोय गर्नुहोस्, स्टे विथ मी। र आजको पनि दसैँको दोस्रो दिनको कार्यक्रम पनि है हाम्रो घरमा सुरु भइसक्यो। र यता हुनुहुन्छ मेरो कान्छा काका, यता बोजू, यता मेरो माइला बडा, माइली बडी, यता मेरो बहिनी
ह्याप्पी दसैँ,
र यता दादा।
ह्याप्पी दसैँ भन्नु।
खै मेरो बहिनीले हेलो भन्ने खै तिमीहरूले हेलो, खै ह्याप्पी दसैँ भन्नेको।
ह्याप्पी दसैँ ल हो, यो के हो?
र आजको पनि कार्यक्रम सुरु भयो है। र अब दसैँ दसैँ भन्दा हिजो एक दिन फर्स्ट दिन बितिहाल्यो है, र यो सेकेन्ड दिन
ओके।
यता बडा बडा सुरु भयो आजको कार्यक्रम सुरु भयो।
ल सुरु भयो, हुँदैछ। आज अब हाम्रो के अरे दसैँको उपलक्ष्यमा आज पनि यहाँ घरमा रमाइलो मनाइरहेको छौँ। नानी भाइ छोरा छोरी सबै नाता नातिनी आएर यो रीतिरिवाज हामीले मनाइरहेको छ आजको दसैँको। र यस्तै सबैको घरमा खुसियाली मनाओस्, आगुन साल यसरी अझै राम्रो प्रकारले मनाउन पाऊँ। यो एउटा हाम्रो परम्परालाई मेटाउनु हुँदैन। आजको बालबच्चाहरूले बिस्तारै सबै कुरो सिक्दै जानुपर्छ, यो पछिसम्म चलाउनुपर्छ यसलाई। यो हाम्रो एउटा एकदम नेपालीहरूको गोर्खाको यो ठुलो परम्परा हो र यसलाई चाहिँ भुल्नु हुँदैन कुनै प्रकारले पनि। यसरी सदाभर सधैँ रीतिरिवाज सिक्नुपर्छ केटाकेटीले, आउने नानीहरूले पनि सबै जानेको हुनुपर्छ, यो के हो किन मनाएको भनेर जानेको हुनुपर्छ, बुझेको हुन्छ। हजुरलाई यति नै म
thank you बडा है। यता मेरो बडी, अब मेरो दाजु भाउजू है, मेरो जेठा बडाको छोरा बुहारी, मेरो दाजु भाउजूले पनि यता माइला बडा माइली बडा शिर उठाइरहेको छ।
काकी काकीको भन्छ। यो रीतिरिवाज।
आइज
ल ल ल ल ल ल ल
यो चाहिँ एउटा संस्कार हो हाम्रो नेपालीको है, एकअर्कालाई इज्जत हो। र मेरो दादाको छोरा,
ल ल भयो। सानो नानीले
त्यो चाहिँ मेरो सानो भाइ, दाजुको सानो छोरो।
भए पनि रीतिरिवाज चाहिँ छोडेको छैन आफ्नो।
यसरी सिकाउनु पर्छ नानीहरूलाई। उठाउ
अर्को ट्रेक है।
लु भाइ,
यहाँ राखिदिन्छु ल, यो
पर।
उता हालिदिएको छ।
आजको सुरु भयो बहिनी दोस्रो दिन,
सेकेन्ड डे हो आज हाम्रो दसैँको। फर्स्ट डे हिजो सक्यो, आज सेकेन्ड डे। आज सेकेन्ड डे माइला बडाको घरमा र हाम्रो तल घरमा, दुई घरमा आज हामी दसैँ मनाइरहेको छौँ।
ह्याप्पी दसैँ है सबैलाई, ह्याप्पी दसैँ। लु मेरो बहिनी, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। भाइ सानो मेरो भाइको, मेरो भतिज केटो हो उहाँ चाहिँ।
के भन्नु र, आज हाम्रो सेकेन्ड डे हो दसैँको होइन, हामी माइला बाजेको आउनु भएको छ।
टिका लगाउनु, दक्षिणा थाप्नु होइन। अन्त के भन्नु
सबैलाई ह्याप्पी दसैँ, खुसीले मनाउनु सबजना होइन। वर्षमा आउने एक चाड हो।
वर्षमा एकपल्ट आउँछ, मनाइराख्नुपर्छ, फ्यामिलीसँग बिताउनुपर्छ, भेटिराख्नुपर्छ।
ए ओके,
सबैजनालाई ह्याप्पी दसैँ दिएको
ल है, अब दसैँ सुरु भयो, नानीहरू है सिक्दैछ, नानीहरूलाई संस्कार भन्ने कुरा सिकाउनु पर्छ। दसैँ के हो, टिका लगाउनु दक्षिणा थाप्नु मात्रै दसैँ होइन, दसैँ किन मनाउँछ, के कारणले मनाउँछ, यसको पछाडिको कथा पनि हामी नानीलाई सिकाउनु पर्छ है। दसैँको एकदम ठुलो एउटा महत्त्व छ। श्री रामचन्द्रजी भगवान्ले जब 14 वर्ष वनवास सकेर रावणलाई जब उहाँले मारेर है आफ्नो सीतालाई आफ्नो जग्गामा ल्याएर जब उहाँ अयोध्या फर्किनु भयो, त्यति बेला अयोध्याका सारा जनताले एउटा खुसियाली मनाएको थियो है। त्यही कारणले चाहिँ त्यति बेला हामी दशहरा भनेर हामी बुझ्छौँ। आजको दिनमा है रावणलाई जलाएर दशहरा सुरु गर्छ। यो चाहिँ एउटा प्रथा हो, यसलाई हामीले भुल्न हुँदैन, नानीहरूलाई सिकाउनुपर्छ। कति प्रथाहरू हाम्रो नेपालीको चाडबाड हामीले भुल्दै गइसकेको छ, यो भुल्नु हुँदैन। हामीले हाम्रो आउने जेनेरेसनलाई पनि सिकाउनुपर्छ है। र तपाईँहरूले पनि इन्जोय गर्दै गर्नुहोस्, मेरो ब्लगलाई हेर्दै गर्नुहोस् र मेरो ब्लगलाई तपाईँले लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्।
नमस्ते सबैलाई, सबैलाई ह्याप्पी दसैँ छ। दसैँको आजकल शुभकामना छ सबैलाई। खुसीले मनाउनुहोस् होला, सबैजना राम्ररी खानाहरू खानुहोस् होला।
यो चाहिँ अहिले तपाईँहरूलाई दसैँको शुभकामना दियो है। उहाँ चाहिँ मेरो भान्जी हो, मेरो दिदीको छोरी है। अलिक अहिलेको नानीहरू अलिकति बोल्दाखेरि लजाउँछ होइन, अलिकति अब यही हो, अब नानीहरू सबै त्यस्तै नै हुन्छ, तर पनि जस्तै बोल्दा पनि उहाँहरू चाहिँ अब मनको सफा हुन्छ है। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, दसैँको रमझम खुसियाली मनाउनुहोस्। अब चाहिँ है म मेरो प्यारो दाजु जो सिलगढीमा बस्नुहुन्छ, उहाँ चाहिँ सिएसएफ हो, हाम्रो घरको पुलिसमा हुनुहुन्छ र उहाँलाई पनि म यो दसैँको विषयमा है, दसैँको बारेमा एक दुई शब्द राखिदिने म अनुरोध गर्दैछु।
नमस्कार सबैलाई, अनि बडा दसैँको धेरै धेरै शुभकामना। अनि यो चाडबाडमा सबैजना आइपुग्यो, राम्रो लाग्यो। यस्तो समयमा पक्का नै आउनु नै पर्ने हो, सबैजना आयो। र यसरी सबैजना आउँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीहरूले पनि हाम्रो आउँदो जेनेरेसनहरू छ, उनीहरूले पनि धेरै कुरा सिक्ने गर्छन् र नानीहरूलाई चाहिँ पक्का लिएर नै आउने गर्छौँ हामी पनि, र सबै नानीहरू पनि आइपुगेको छ र यसरी नै उनीहरू पनि सिक्दै जाओस् र यो परम्परा, यो हाम्रो जुन चाहिँ कल्चर ट्रेडिसन छ, यसलाई अगाडि बढाएर लगेर जाओस्। धन्यवाद।
Thank you है मेरो दाजुलाई पनि। हाम्रो घरमा चाहिँ जति पनि कार्यक्रमहरू हुन्छ है, दुःखको होस् चाहे सुखको होस् है, र हामी चाहिँ उहाँबाट नै धेरैवटा कुराहरू हामी सुझाउहरू लिन्छौँ, किनभने हाम्रो सुन्दास फ्यामिलीको जेठा छोराको छोरा हो उहाँ चाहिँ है। र उहाँले जति नै हामीलाई जति पनि ज्ञानहरू दिनुहुन्छ है, दिइरहनु भएको छ, सबै नै जिन्दगीमा राम्रो भएर गइरहेको छ है। र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्कार छ। यो साल 2025 को हाम्रो यो दसैँ हाम्रो परिवारले मनाउन गइरहेछ र आज हाम्रो घरमा हामीले मनाउँदैछौँ। हिजो हाम्रो ठुलो बडाको घरमा हामीले धुमधामले मनायौँ र आज हाम्रो घरमा हामी सबै सन्तान हाम्रो भेला भएको छ र यो हाम्रो कार्यक्रमलाई हामीले जारी राखेकै छौँ र खुसी लागिरहेको छ। यो साल पनि हामीले हर्षोल्लासको साथमा मनाउँदैछौँ र सबै जो जसले यो हाम्रो मेरो भाइ समीर सुन्दासको जसले पनि ब्लग हेर्दैछ, सबैलाई के भन्छ 2025 को यो दसैँको शुभकामना छ। सबैलाई राम्रो भएर जाओस्, सबैले उन्नति गरोस् प्रोग्रेस गरोस् र सबैले मेरो भाइको च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस्। हाम्रो सन्तानमा एकजना भाइले एउटा नयाँ स्टेप लिएको छ, नयाँ ब्लग बनाउँदैछ र उसकोबाट केही भुलचुक भयो भने क्षमा गरिदिनु होला र उसलाई सपोर्ट गरिदिनु होला। र सबै सन्तानले जो जसले पनि हेर्दैछ, प्लिज सबैले हाम्रो भाइलाई पनि सपोर्ट गरिदिनु होला। र यही भन्दै म यति छोटो मेरो कुरालाई समाप्त गर्दैछु। Thank you so much.
दसैँको टिका लगाइदिनेछ है, भित्र लगाउँदैछ सबैले आफ्नो आफ्नो टर्न वाइज। हिजो मैले जुन भने त्यही नै यहाँ पनि टर्न वाइज नै हुन्छ। र आजको मौसम हेर्दा शीतल छ है, अघि अलिअलि सिमसिम पानी पनि आएको थियो। त जुन चाहिँ एउटा अब दसैँको घाम भन्छ नि है, यो टाइममा दसैँ अलिक मजाले घाम लागेको छ। वर्ष अस्ति फुलपाती त्योभन्दा अगाडि जुन घाम लाग्दाखेरि हामीले दसैँको घाम लाग्यो भन्थ्यो, तर आज हिजो चाहिँ त्यो घामै छैन है। तर पनि शीतल भइरहेको छ। दसैँ राम्रोसितले नै मनाइनेछ। अघि मेरो दाजुले पनि भन्नुभयो है, वर्षमा एकखेप आउँछ यो चाड, यो घरिघरि आउने चाड पनि होइन। यसमा हामीले खुसियाली भएर है, खुसी भएर नै यो चाडलाई मनाउनुपर्छ। सबै सन्तान भेट हुन्छ, सब फ्यामिली भेटघाट हुन्छ। टाढो टाढोकोले पनि छुट्टी लिएर एक दिनको दुई दिनको भए पनि छुट्टी लिएर आउने गर्छ यो चाडमा है। र हेर्दै गर्नुहोस् है, मेरो ब्लगमा बसेर मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस्। साथै लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गर्दै गर्नुहोस्। र हुन्छ त है, म तपाईँलाई फेरि एकछिन बाद भेट्नेछु। र बोजूले हाम्रो कान्छा काकालाई टिका लगाइदिनु हुँदैछ। बोजू बिचरा एकदमै सिधा हो है, हाम्रो अब पहिलाको मान्छे हो, लाटा खालको त्यो झुटमुट गर्नु जान्नु हुँदैन उहाँले है। र हाँसी मजाक गर्दै बोजूले मेरो कान्छा काकालाई टिका लगाइदिनु हुँदैछ।
बिकु। खै बिकु?
बिकु?
बिकुलाई मैले लगाइनँ होइन?
भयो, अब लगाइदिनु नि।
यो पहिला लाउनु।
पहिला लगाइदिन्छ। म त जमारो लगाइदिन्छु। नानी खै खै? नातिनी खै खै? ठुलो नातिनी।
Should I go?
ठुलो नातिनी आउनुपर्छ।
अर्को एकछिन भएको छैन।
गुरु रुरु छ त्यही माथि मजाले।
आर्यन खै? ए, बस्न।
बस।
अब सँगै लगाइदिनु होइन?
त्यही त, लगाउनु।
टर्नमा गरौँ, टर्नमा। त्यो टर्न काट्नु हुँदैन।
होइन।
टर्नमै गरेको राम्रो। यो 25सम्म पहिला पनि चल्ती आएको हो नि, टर्नमै गरौँ सबजना।
अघि जत्रो छ
बाबा खै? खै? बाबा खै बाबा? ए, बाजे खै बाजे? साइलो बाजे। बोला न, टिका लगाइदिँदैन अन्त।
महेन्द्र।
अहिले नानीहरूको टाइम छ अहिले।
अहिले होइन, अहिले नानीहरूको बादमा।
बसिहाल्नु भनेको। ए,
अब नानीहरूको खै? नानीहरूको ल। आर्यन कहाँ गयो? आर्यन कति एक रकम छ, आर्यन चाहिँ त्यति त।
कता गयो? लु, लु।
के गर्नु मलाई?
भाइ पनि बस्नु मान्छे। पहिला समीर, ए, तँ आइज न पहिला।
लगाएछ कि नि?
यो
चमचम हालिदिनु नि, चमचम चाहिँ, बडीले चमचम हालिदिनु नि, भइगयो त।
ए, सुदीप चाहिँ?
त्यही त, नम्बर काटेको छ।
ए, लु।
के छैन?
यसको पनि काटेको थियो, यसले लगाइहाल्यो हो।
हिजो क्यामेराले गर्दा। बस, बस, बस।
बसिहाल्छ।
ए, उयो लायो?
चमचम।
जमारा लगाइदिएको।
ए, लेखाएको अरू चमचम लगायो त? ए, कान।
यो त मेन।
छोड्नु बेटा।
जमारोला नि। झर्ला जस्तो भयो नि।
एन्भेलपमा हालेर ब्यागमा हाल्नु।
के हो, लडी लडी फोटो के गरेको?
ए, डल्ले बिगारिहाल्यो।
होइन, भाइलाई नै लगाएको त्यो त भाइ।
समीलाई देख्छ नि तपाईँले?
भाइलाई लगाइदिन्छु म, भाइ पर्ख।
मेरोमा छ। कहाँ हो? त्यो कसले दियो? काकाले दिनु।
काकाले दिएको छैन हौ लिफा। हामी सबैलाई।
र मैले पनि टिका लगाएँ है, जमारा पनि कानमा बडीले लगाइदिनु भयो। र अब बडाबडीको घरमा मैले टिका लगाइसकेँ। अब सानो सानो नानीहरू लाउँदैछ र अब म चाहिँ टिका लाउनु तल मेरो कान्छा काका घरमा जान्छु है। कान्छा काका घर चाहिँ यहाँदेखि 1-2 मिनटको फरकमा पर्छ। हुन त यहीँ लाउँदा पनि हुन्थ्यो, तर अब कान्छा काकाको आफ्नै घर छ। सो अब म कान्छा काका घरमा गएर टिका लाउनेछु।
तौलिया लगा, तौलिया।
ल, अहिले चाहिँ मेरो कान्छा काकाको ठुलो छोरी है, यहाँ मेरो बहिनी।
हेलो, नमस्ते सबैजनालाई।
तृप्ति सुन्दासको नाम। र हामी चाहिँ मायाले यसलाई सकुरे भन्छौँ। र यहाँ चाहिँ हाम्रो ज्वाइँ साहब फरेस्ट डिपार्टमेन्टमा हुनुहुन्छ। उहाँ चाहिँ तपाईँले चिनिहाल्नुभयो, सानो बहिनी र मेरो बहिनी ज्वाइँ नानी र बहिनीलाई पनि मेरो भ्लगमा है, समीर भ्लग्समा केही भनिदिनुहोस्।
फर्स्ट अफ अल त thank you and सबैजनालाई ह्याप्पी दसैँ, अनि मेरो दादालाई पनि ह्याप्पी दसैँ। र आज अब म यहाँ आएको छु बाबाको घरमा सबैजनासँग मनाउनु दसैँ। र हामी आज चाहिँ यहाँ एकदमै मनोरञ्जन गर्नेछौँ र सबैजनालाई दसैँको एकदमै शुभकामना।
ज्वाइँलाई पनि एक शब्द यो दसैँ विषय लिएर।
ह्याप्पी दसैँ बाबा, बहिनी, सबै दादाहरू, सबै सपरिवारलाई। र वर्ष दिनको चाडमा हामी यसरी सदैव हामी मनाउनु पाऊँ र आज बेलुका चाहिँ हामी एउटा राम्रो एकदमै भव्य हामी गेट टुगेदर गर्नु पाऊँ। धन्यवाद।
काका है, आज धेरै बाद तपाईँको जेठी छोरी र ज्वाइँ आउनु भएको छ है, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई धेरै हर्षोल्लास लागिरहेछ। आज हाम्रो बडा दसैँको चाडबाड मनाउन पाउँदा, यसरी सर्वपरिवार सबै एकसाथ भेला भएर यसरी खुसियाली मनाउन पाउँदा मलाई धेरै धेरै हर्षित लागेको छ मनमा। यसरी नै सदा सर्वदा हामी खुसी भएर हामीहरू दसैँको चाडबाड हामीले यसरी मनाउन पाऊँ। सबैलाई सबैलाई शुभकामना छ।
तपाईँले सुनिहाल्नुभयो है, मेरो ज्वाइँ, मेरो बहिनी। ज्वाइँ चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्ट रेन्जर अफिसरको पोस्टमा हुनुहुन्छ है। र यसरी नै हरेक वर्ष दसैँ हामी मनाउनु पाऊँ। मैले हिजो पनि भने है, अघि पनि भनेको छु तपाईँहरूलाई कि वर्षमा एकखेप आउँछ यो चाड। यो चाडको लागि चाहिँ, यो टिकाको लागि चाहिँ हामीले एक वर्ष काम गर्नुपर्छ। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, पैसा दक्षिणा त त्यो केही पनि होइन है। जुन चाहिँ यो टिका छ, यो टिका चाहिँ भयङ्कर भाग्यमानीले मात्रै पाउँछ। अहिले कति मैले अब आर्मीको दाजुभाइले छुट्टी पाएको छैन, कति काम गरेर छुट्टी पाएको छैन, आफ्नो घर आउनु पाएको छैन। अब उनीहरूलाई कस्तो भइरहेको होला होइन? हामी त एउटा भाग्यमानी रहेछौँ, हामीले आफ्नो काकाको हातबाट टिका लाउनु पायो, बडाहरूको हातबाट टिका लाउनु पायो, बहिनी ज्वाइँलाई भेट्नु पायो। यही अर्को वर्ष पनि हामीले यसरी नै हर्षोल्लाससँगले दसैँ मनाउनु पाऊँ। र है, मेरो ज्वाइँलाई खुसी लाग्यो। ज्वाइँ एकदम गतिलो छ मान्छे, पक्कै नै फरेस्ट अफिसको रेन्जरै छ। हट्टाकट्टा, हतपत चाहिँ जङ्गल नगए हुन्छ है। जसले पनि त्यो जङ्गलमा गएर दाउरा काट्छु, हात्तीको दाँत लान्छु भनेर नसोच, पहिले रेन्जर सरलाई हेर्नुपर्छ। रेन्जर सरलाई हेर्दै सब भएको पनि फ्याँक्नु पर्ला है। है, र एउटा जोक हो यो, हाँसी मजाक हो। काम आफ्नो जग्गामा छ। भोलि फरेस्ट डिपार्टमेन्टमा कुनै प्रकारको त्यस्तो खालके कुरा भयो भने ज्वाइँ साहबले त्यो काम गर्नै पर्छ, किन उहाँले यो काम जोइन गर्दाखेरि नै एउटा कसम खाएको हुन्छ कि फरेस्टभित्र जति पनि ज्यानवरहरूलाई हानि गराउँछ, त्यसलाई म रोकथाम गर्छु भन्ने उहाँले वचन लिएको छ। ज्वाइँले भोलि गर्नुपर्छ। अब भाग्यवश त्यस्तो हुँदैन, तर मैले भोलि जङ्गलमा गएर कुनै नराम्रो काम गरेँ भने ज्वाइँले मलाई दाजु भनेर होइन, मलाई एउटा पनिसमेन्ट दिएकै हुनुपर्छ। यो काम हो, बिजनेस आफ्नो जग्गामा छ, काम आफ्नो जग्गामा छ, फ्यामिली आफ्नो जग्गामा छ। र हेर्दै गर्नुहोस्, यो अहिले हाम्रो केही भएको छैन, जस्ट टिका लगाइसक्यो। अहिले रमझम हुन्छ, डान्स हुन्छ, ज्वाइँ साहबको गीत तपाईँलाई हामी सुनाउनेछौँ है, किन ट्यालेन्टेड मान्छे हुनुहुन्छ। He is very talented person, एकदम ट्यालेन्टेड छ गाउनुमा। यहाँ
बहिनी भएर चाहिँ म सबैजनालाई, दादाको भ्युवर्सहरू है, जो पनि हुनुहुन्छ, फ्रेन्ड्सहरू हुनुहुन्छ, जतिजना सबैजना हुनुहुन्छ, वाच गर्नुहुन्छ उहाँको भ्लग, सबैजनाले काइन्डली सब्सक्राइब अनि लाइक र कमेन्ट चाहिँ गरिदिनुहोस् होला।
सेयर पनि गरिदिनुहोस्।
र मेरो बहिनीलाई है, यति दाजुलाई माया गरेर धन्यवाद। र बहिनीको इन्ट्रोडक्सन मैले मेरो बहिनी भनेर मध्ये है, मेरो बहिनी चाहिँ हाइकोर्टको एडभोकेट हुनुहुन्छ, नाम चाहिँ हो तृप्ति सुन्दास है। र तपाईँहरूले पनि कुनै क्रिमिनल केसमा है तपाईँहरूलाई एउटा राम्रो सजेसन चाहियो, किन कतिले कोर्ट कचहरीको बारेमा थाहा हुँदैन, कानुनको बारेमा थाहा हुँदैन। मेरो बहिनीले एउटा कानुनी किताब खाइसकेको छ है। म एउटा चाहिँ टिचर भएर पनि मलाई कतिवटा कानुनको बारेमा थाहा छैन, कतिवटा आर्टिकल्सहरू, कतिवटा धाराहरूको विषयमा मलाई थाहा छैन। र कुनै पनि तपाईँहरूले अब यस्तो आर्टिकलको बारेमा जान्नु चाह्यो भने मेरो बहिनीसँग सम्पर्क गर्न सक्नुहुन्छ। त ओके, स्टे विथ मी, हेर्दै गर्नुहोस्, दसैँमा अझै मजा आउनेछ।
Thank.
अहिले चाहिँ मेरो फुपूको छोरी है, मेरो बिन्द्या दिदी र मेरो भेनाले टिका लगाउनु हुँदैछ र काकाले लगाइदिनु हुँदैछ टिका। मेरो भानिज, भानिज खुसी छ दसैँमा? मजा आइरहेको छ? खै मेरो भ्युवर्सलाई ह्याप्पी दसैँ भनेको।
बिचमा दिदी हुनुहुन्छ है, दिदी।
र उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। नमस्कार दिदी। 5 बज्न लागिसक्यो, तर हाम्रो फ्यामिलीको टिका चाहिँ सकेकै छैन। यो अब नेक्स्ट पालिदेखि चाहिँ एक दिन चाहिँ पुरै टिकाको लागि राख्नुपर्ने रहेछ। र अहिले पनि टिकाको कार्यक्रम चलिरहेको छ। टिकाको कार्यक्रम सक्ने नाम छैन। टिका लगाएको, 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 लगाएको छ। यता मेरो भेना, भेना केही छ भन्नु दसैँको लागि?
हेलो, ह्याप्पी दशहरा।
दिदी।
दसैँको सबैलाई शुभकामना, शुभ आशिष, सबैलाई राम्रो
एकदम होस्। सिधा भेना, एकदम राम्रो, मनदेखि लिएर तनदेखि लिएर सबमा सिधा छ हाम्रो भेना।
सबमा सिधा है।
एकदम। उहाँ चाहिँ मेरो जेठा बडा हुनुहुन्छ है, तपाईँहरूलाई मैले हिजो नै चिनाइहालेँ। उहाँ चाहिँ रिटायर्ड फौजी हुनुहुन्छ। 1971को जुन चाहिँ युद्ध है, वार भएको थियो, त्यसमा चाहिँ उहाँले इन्डियाको बाट एउटा एकदम वीर योद्धा भएर त्यो वार लड्नु भएको थियो 1971को। र उहाँको नाम चाहिँ हुनुहुन्छ जितेन कुमार सुन्दास। बडा, 1971को लडाइँको बारेमा यसो भनिदिनुहोस् न।
त्यति बेला भर्खरै म रिक्रुटमै थिएँ, 2 साल सर्भिस भएको थियो। 69मा म भर्ती भएर आर्मीमा गएको। आर्टिलरी चाहिँ मेरो युनिट हो, 64 फिल्ड रेजिमेन्ट चाहिँ मेरो युनिट हो। त्यस पश्चात सर्भिस गर्दा गर्दै गर्दा गर्दै 2 सालमा चाहिँ यो वार भइगयो, 71 वार। 71 सालको बङ्गलादेशको हिसाब किताबमा त लडाइँ त अति कम्ती नै भयो, कम्ती दिनमै समाप्त भइगयो। तर हालाकि एकदम जोडतोडले नै भयो लडाइँ चाहिँ, रात दिन खटेर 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 13 दिन जस्तो चाहिँ हामीले लडाइँहरू गऱ्यौँ। त्यहाँदेखि लडाइँ समाप्त भयो। बङ्गलादेश हामीले बनायौँ।
बडा, कुन चाहिँ पोस्टमा हुनुहुन्थ्यो तपाईँ चाहिँ 1971?
म आर्टिलरीमा भएको हिसाबले चाहिँ गर्दाखेरि त्यही युनिट, त्यही हाम्रो त अब आर्टिलरी रेजिमेन्टमा चारवटा ब्याट्री भन्ने हुन्छ, headquarter, Papa battery, Quebec battery, Romeo battery भनेर यसरी भाग छुट्याउँदा छुट्याउँदै म सर्भिसको ड्युरेसनमा एउटै ब्याट्रीमा, एउटै कम्पनीमा भनौँ, त्यसमा लगातार बसेर मैले आफ्नो 24 सालको सर्भिस पुरा गरेर सुबेदारमा रिटायर भएर आएँ।
धन्यवाद है। अनि बङ्गलादेशमा भएको थियो, त्यसमा हाम्रो बडाले त्यो युद्ध, वारमा भाग लिनुभएको थियो। उहाँको चाहिँ आर्टिलरीमा हुनुहुन्थ्यो र उहाँलाई है धेरै धेरै बधाई छ है, तपाईँले यो देशको सेवा गर्नुभयो है। र हुन्छ त अब अब अलिअलि दिदी भेनाहरूले टीका लगाएपछि र खानाहरू खाएपछि है, अलिकति हाम्रो प्रोग्राम छ र त्यस प्रोग्राममा फेरि म तपाईँलाई भेट्नेछु। काकाले हाम्रो दिदी अनि भेनालाई पनि टीका लगाइदिनु हुँदैछ। तपाईँले टाइम हेर्नु सक्नुहुन्छ है, 6 बजिसक्यो, तर पनि टीकाको कार्यक्रम अहिले पनि चलि नै रहेको छ। र यहाँ टिभीमा चाहिँ मेरै भ्लग हेर्नुहुँदैछ सबैजनाले। काकाले छोरी है, अब बडाको दाजुको छोरी, छोरी नै पर्छ होइन, र दिदीलाई पनि टीका लगाएर आशीर्वाद दिनुहुँदैछ। हेर्नुहोस्, यहाँ टिभीमा पनि मेरै भ्लग चल्दैछ। घरको टिभीमा पनि।
Next time
र तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो है? म आजको यो भ्लगलाई यही नै एन्ड गर्न चाहन्छु है। फेरि पनि सबैलाई बडा दशमीको हार्दिक मङ्गलमय शुभकामना। र फेरि भोलि तपाईँहरूसित म अर्को भ्लगमा भेट्नेछु, म नयाँ भ्लग लिएर आउनेछु। र मेरो यो आजको दसैँको भ्लगलाई पनि मन पराइदिनुहोस् र लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट गोर्खे सलाम।